नेपालका केही भागहरूमा धार्मिक परम्पराहरूमा कुमारी, कुमारी देवी वा जीवित देवीलाई दिव्य नारी ऊर्जा वा शक्तिको अभिव्यक्तिको रूपमा पूजा गर्ने परम्परा छ। यो विश्वास गरिन्छ कि ती केटी देवी तलेजु वा दुर्गाबाट ग्रहण गरिएको हो। कुमारी शब्द संस्कृतबाट आएको हो, जसको अर्थ राजकुमारी हो। यो पर्व कुमारी जात्राको समयमा मनाइन्छ, जुन इन्द्र जात्राको धार्मिक समारोहपछि हुन्छ। नेपालमा कुमारी भनेको नेपाली नेवारी बौद्ध समुदायको शाक्य कुलबाट छानिएको एक किशोरी कन्या केटी हो। सनातनी हिन्दूहरूले पनि कुमारीलाई सम्मान र पूजा गर्छन्। नेपालभरि धेरै कुमारीहरू छन्, जसमध्ये सबैभन्दा प्रसिद्ध काठमाडौँको शाही कुमारी हो र उनी सहरको केन्द्रमा रहेको कुमारी घरमा बस्छिन्। उनको लागि छनौट प्रक्रिया विशेष गरी कठोर छ। भारतको केही सहरहरूमा पनि जिउँदो देवी कुमारीको पूजा हुने गरेको पाइन्छ। नमस्कार, तपाईहरूलाई हाम्रो च्यानलमा स्वागत छ। भिडियो सुरु गर्नु अघि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब लागौँ भिडियोतर्फ। काठमाडौँको शाही कुमारीलाई सबैभन्दा महत्त्वपूर्ण जीवित देवी मानिन्छ भने पाटनकी कुमारीलाई दोस्रो सबैभन्दा महत्त्वपूर्ण जीवित देवी मानिन्छ। जिउँदो देवी काठमाडौँ उपत्यकामा विशेष गरी प्रचलित प्रचलन हो, जसलाई देवी दुर्गा र तलेजुको अवतार मानिन्छ। जब कुमारीको पहिलो महिनावारी सुरु हुन्छ, त्यसपछि यो विश्वास गरिन्छ कि देवताले उनको शरीर छोड्नुहुन्छ। गम्भीर रोग वा चोटपटकबाट ठुलो रगत बगेमा पनि देवताको क्षति हुन्छ। कुमारी परम्परा नेपालका केही सहरहरूमा मात्र पालना गरिन्छ, जसमा काठमाडौँ, ललितपुर जसलाई पाटन पनि भनिन्छ, भक्तपुर जसलाई भातगाउँ पनि भनिन्छ, साँखु र बुगमती समावेश छन्। कुमारीहरूको छनौट प्रक्रिया र भूमिका विभिन्न सहरहरूबीच फरक फरक हुन्छन्। दर्शन र शास्त्र। एउटी युवतीमा देवीको पूजाले सम्पूर्ण सृष्टिमा फैलिएको दिव्य चेतनाको पूजालाई प्रतिनिधित्व गर्दछ। सर्वोच्च देवीले आफ्नो गर्भबाट यो सम्पूर्ण ब्रह्माण्ड प्रकट गरेको मानिन्छ। त्यसैले उहाँ सजीव र निर्जीव वस्तुहरूमा समान रूपमा अवस्थित हुनुहुन्छ। मूर्तिको पूजाले निर्जीव पदार्थहरू मार्फत सर्वोच्च पूजा र पहिचानलाई प्रतिनिधित्व गर्दछ, जबकि मानवको पूजाले चेतन प्राणीहरूमा उनी सर्वोच्चको पूजा र पहिचानलाई प्रतिनिधित्व गर्दछ। शाक्त ग्रन्थ देवी महात्म्यम वा चण्डिका देवीले यो ब्रह्माण्डका सबै नारी जीवहरूमा वास गर्ने घोषणा गर्नुभएको छ। कुमारीको सम्पूर्ण अनुष्ठान यसै श्लोकमा आधारित छ। तर देवीको पूजा गर्दा परिपक्व महिलाको तुलनामा एउटी जवान केटीलाई मात्र रोजिन्छ, किनभने तिनीहरूको अन्तर्निहित पवित्रता हुन्छ। हिन्दू धर्मग्रन्थहरू जस्तै ज्ञान वर्ण, रुद्रायामाला तन्त्र। कुमारीलाई उनको उमेर अनुसार नाम दिइएको छ। वर्ष 1 सन्ध्या, वर्ष 2 सरस्वती, वर्ष 3 त्रिधामूर्ति, वर्ष 4 कालिका, वर्ष 5 सुभगा, वर्ष 6 पार्वती वा उमा, वर्ष 7 मालिनी, वर्ष 8 कुञ्जिका, वर्ष 9 काल सन्दर्भ, वर्ष 10 अपराजिता, वर्ष 11 रुद्राणी, वर्ष 12 भैरवी, वर्ष 13 महालक्ष्मी, वर्ष 14 पीठनायिका, वर्ष 15 क्षेत्रज्ञ, वर्ष 16 अम्बिका। नेपालमा कुमारीहरूको पूजा एक दिनको लागि मात्र गरिन्छ। यी नामहरू केवल अनुष्ठानको अवधिमा मात्र तोकिन्छन्। प्राय केही घण्टा, सामान्यतया महिनावारीको कारणले गर्दा 16 वर्षभन्दा माथि कुमारी हुन सक्दैन। बुगमतीमा आफ्नो पहिलो दुधे दाँत झर्दासम्म शासन गर्छिन्। कुमारी पूजाको मुख्य लक्ष्य प्रत्येक मानवमा प्राय महिलामा रहेको सम्भावित दिव्यतालाई महसुस गर्नु हो। एक हिन्दू आध्यात्मिक आकांक्षीले मानवताको विश्वव्यापी चेतना देख्छ। नेपालमा कुमारीको इतिहास। नेपालमा जीवित कुमारीको पूजा 17औं शताब्दीदेखि मात्र सुरु भएको हो भनिए पनि कुमारी पूजा वा कुमारी पूजाको परम्परा धेरै लामो समयदेखि चलिआएको छ। नेपालमा 2300 वर्षभन्दा बढी समयदेखि कुमारी पूजा भइरहेको प्रमाण छ। नेपालमा यो छैठौं शताब्दीमा स्थापित भएको देखिन्छ। 13औं शताब्दीदेखि कुमारीको चयन, सजावट र पूजाको वर्णन गर्ने लिखित प्रमाणहरू छन्। कुमारीको वर्तमान परम्परा कसरी सुरु भयो भन्ने बारेमा धेरै किंवदन्तीहरू छन्। यद्यपि धेरैजसो किंवदन्तीहरू मल्ल वंश यानि 12औंदेखि 17औं शताब्दी इस्वीका अन्तिम नेपाली राजा जयप्रकाश मल्लको कथासँग सम्बन्धित छन्। सबैभन्दा लोकप्रिय किंवदन्ती अनुसार राजाले देवी तलेजुसँग भेटघाटको बारेमा कसैलाई नभन्ने शर्तमा देवी तलेजु आउनुहुन्थ्यो। राजा र उनको साथी देवी तलेजु त्रिपसा यानि पासा खेल्ने गर्दथे। देवी हरेक रात यो खेल खेल्न आउनुहुन्थ्यो। एक रात राजाकी श्रीमती राजा कोसँग यति धेरै भेटघाट गरिरहेका छन् भनेर जान्नको लागि उनको पछि पछि उनको कोठामा गइन्। राजाकी श्रीमतीले तलेजुलाई देखिन् र देवी रिसाउनुभयो। देवीले राजालाई भन्नुभयो कि यदि उनी उनलाई फेरि भेट्न चाहन्छन् वा उनको आफ्नो देशको रक्षा गर्न चाहन्छन् भने उनले रत्नावलीको नेवारी यानि शाक्य समुदायमा उनलाई खोज्नुपर्नेछ, किनकि उनी उनीहरूमध्ये एक सानी केटीको रूपमा अवतार लिनेछिन्। आफ्नो संरक्षकत्वसँग क्षतिपूर्ति गर्ने आशामा राजा जयप्रकाश मल्ल तलेजुले ग्रस्त युवतीको खोजीमा दरबारबाट निस्किए। त्यस्तै तलेजुको बेपत्ता भएको बारेमा अर्को कथा पनि छ। कतिपयको विश्वास छ कि देवीले हरेक रात मानव रूपमा राजा तैलोक्य मल्ललाई भेट्न जान्थे। अन्य पौराणिक कथाहरू जस्तै राजा र देवीले देशको कल्याणको बारेमा छलफल गर्दा त्रिपसा यानि पासा खेल्थे। तर एक रात राजा तैलोक्य मल्लले देवी तलेजुसँग यौन सम्बन्ध राखे। फलस्वरूप क्रोधित देवीले दरबारमा आउन बन्द गरिन्। पश्चाताप गर्दै राजाले पूजा गरे र उनको फिर्ताका लागि बिन्ती गरे। अन्ततः देवी शाक्य परिवारकी कुमारी केटीको शरीरमा देखा पर्न राजी भइन्। आज पनि आमाले रातो सर्पको सपना देख्नु आफ्नो छोरीको शाही कुमारीको पदमा उन्नति भएको सङ्केत मानिन्छ र प्रत्येक वर्ष नेपालका राजाले इन्द्र जात्राको पर्वमा शाही कुमारीको आशीर्वाद लिन्छन्। यो परम्परा नेपालमा गणतन्त्र आएदेखि रोकिएको थियो, तर हाल राजा ज्ञानेन्द्रले यो परम्परालाई निरन्तरता दिनुभएको छ। अन्य किंवदन्तीहरूको भिन्नताले राजा जयप्रकाश मल्लका 12औं शताब्दीका पुर्खा राजा गुणकामदेवलाई जयप्रकाश मल्लको सट्टा मुख्य पात्रको रूपमा राखिएको छ। किंवदन्तीको तेस्रो भिन्नता अनुसार राजा जयप्रकाश मल्लको शासनकालमा एउटी युवतीलाई देवी दुर्गाले ग्रस्त भएको डरले सहरबाट निकाला गरिएको थियो। जब रानीले युवतीको भाग्य थाहा पाइन्, उनी क्रोधित भइन् र राजालाई युवतीलाई ल्याउन र दुर्गाको जीवित अवतारको रूपमा स्थापित गर्न आग्रह गरिन्। चयन प्रक्रिया। तलेजुले कुमारीलाई त्यागेपछि उनको उत्तराधिकारी खोज्ने गतिविधिहरू सुरु हुन्छ। राजतन्त्रको अवधिमा छनौट प्रक्रिया 5 वरिष्ठ बौद्ध वज्राचार्य पुजारीहरू, पञ्चबुद्ध, बडा गुरुज्यू वा प्रमुख शाही पुजारी, अचाजाउ, तलेजुका पुजारी र शाही ज्योतिषहरूद्वारा सञ्चालन गरिएको थियो। योग्य उम्मेद्वारहरूलाई चिन्ने राजा र अन्य धार्मिक नेताहरूलाई पनि छनौटको सुरुवातको बारेमा जानकारी गराइने गरिन्थ्यो। योग्य केटीहरू सुनारहरूको नेवार शाक्य जातिका हुन्। उनी उत्कृष्ट स्वास्थ्यमा हुनुपर्छ, कहिले रगत बगाएको वा कुनै रोगबाट पीडित नभएको, दाग रहित हुनुपर्छ र अहिलेसम्म कुनै दाँत नखसेको हुनुपर्छ। यी आधारभूत योग्यता आवश्यकताहरू पार गर्ने केटीहरूलाई 32 लक्षण वा देवीको 32 पूर्णताको लागि जाँच गरिन्छ, जसमा उनीहरूको शरीरका सबै लुगाहरू फुकालेर पुजारीहरूले स्याहार गर्छन्। यी मध्ये केही पूर्णताहरू काव्यिक रूपमा यसरी सूचीबद्ध छन्। शङ्खको जस्तो घाँटी, बरगदको रुख जस्तो शरीर, गाईको जस्तै आँखा, मृग जस्तै तिघ्रा, सिंह जस्तै छाती, हाँसको जस्तै नरम र स्पष्ट आवाज। यसका अतिरिक्त उनको कपाल र आँखा सकेसम्म कालो हुनुपर्छ र उनको हात र खुट्टा सुन्दर, साना र राम्ररी खुम्चिएका यौनाङ्गहरू र 20वटा दाँतहरू हुनुपर्दछ। शाही कालखण्डमा उपाधिको लागि कुनै पनि उम्मेद्वारमा शान्ति र निडरताको सङ्केत पनि अवलोकन गरिन्थ्यो र उनको कुण्डली राजाको पूरक हो कि होइन भनेर जाँच गरिन्छ। कुनै पनि दुविधा नहोस् भन्ने महत्त्वपूर्ण थियो, किनकि उनले प्रत्येक वर्ष आफ्नो देवत्वको राजाको वैधता पुष्टि गर्नुपर्थ्यो। उनको परिवारको धार्मिकता र राजाप्रतिको भक्ति सुनिश्चित गर्न पनि जाँच गरिनुपर्थ्यो। एकपटक पुजारीहरूले उम्मेद्वार छनौट गरेपछि उनीसँग दुर्गाको जीवित पात्र हुन आवश्यक गुणहरू छन् कि छैनन् भनी सुनिश्चित गर्न उनले अझ कडा परीक्षाहरू पार गर्नुपर्छ। उनको सबैभन्दा ठूलो परीक्षा हिन्दू पर्व दशैंको समयमा आउँछ। काल रात्रिमा वा कालो रातमा देवी कालीलाई 108 राँगा र बोका बलि दिइन्छ। उम्मेद्वारहरूलाई तलेजु मन्दिरमा लगिन्छ र आँगनमा छोडिन्छ, जहाँ जनावरहरूको काटिएको टाउको मैनबत्तीको प्रकाशले उज्यालो पारिन्छ र नकाबधारी मानिसहरू नाचिरहेका हुन्छन्। यदि उम्मेद्वारहरूमा साँच्चै तलेजुको गुणहरू छन् भने उनी यो अनुभवको समयमा कुनै डर देखाउँदैनन्। यदि उनीमा यो बेला कुनै पनि किसिमको डर देखिन्छ भने उनलाई छाडेर अर्को उम्मेद्वारलाई त्यही कुरा प्रयास गर्न लगाइन्छ। अर्को परीक्षामा जीवित देवीले धार्मिक रूपमा काटिएका राँगा र बोकाको टाउको बीचमा एउटा कोठामा एक्लै रात बिताउनु पर्छ। नडराई निडर उम्मेद्वारले प्रमाणित गरेकी छिन् कि उनीसँग शान्ति र निडरता छ, जुन उनलाई वास गर्ने देवीको प्रतीक हो। अन्य सबै परीक्षाहरू पार गरेपछि अन्तिम परीक्षा यो हो कि उनी आफ्नो अगाडि राखिएका विभिन्न चिजहरूबाट पहिलेकी कुमारीको व्यक्तिगत सामानहरू छान्न सक्षम हुनुपर्छ। यदि उनी त्यसो गर्न सक्षम छिन् भने उनी छानिएकी हुन् भन्ने कुरामा कुनै शङ्का हुँदैन। यद्यपि सामान्यतया विश्वास गरिने अनुष्ठान र छानबिन प्रक्रियाको विपरीत दाबीहरू छन्। पूर्व शाही कुमारी रश्मिला शाक्यले आफ्नो आत्मकथा फ्रम देवी टु मर्टलमा यो छनौट प्रक्रियासँग कुनै सम्बन्ध नभएको बरु यो शाही कुमारीले प्रत्येक वर्ष गर्ने अनुष्ठान हो। उनलाई डराउन मास्क लगाएर नाच्ने कुनै पुरुषहरू छैनन् र डरलाग्दो कोठा परीक्षणमा बढीमा एक दर्जन वा सोभन्दा बढी काटिएका जनावरहरूको टाउको मात्र हुन्छ भनी बताएकी छिन्। उनले प्रत्येक कुमारीको आवश्यक शारीरिक परीक्षणलाई न त घनिष्ठ न त कठोरको रूपमा वर्णन गरेकी छिन्। एकपटक कुमारी छनौट गरिसकेपछि उनलाई शुद्ध पारिनुपर्छ ताकि उनी तलेजुको लागि निष्कलङ्क भाँडो बन्न सकुन्। उनको शरीर र आत्मालाई उनको विगतका अनुभवहरूबाट शुद्ध पार्न पुजारीहरूले उनलाई धेरै गोप्य तान्त्रिक अनुष्ठानहरू गर्न लाग्छन्। यी अनुष्ठानहरू पुरा भएपछि तलेजु उनीमा प्रवेश गर्छिन् र उनलाई नयाँ कुमारीको रूपमा प्रस्तुत गरिन्छ। उनलाई कुमारीको रूपमा सजाइन्छ र श्रृङ्गार गरिन्छ र त्यसपछि तलेजु मन्दिरबाट निस्किन्छिन् र सेतो कपडामा चौरपार गरेर कुमारी घरमा जान्छिन्, जुन उनको दिव्यताको अवधिभर उनको घर हुनेछ। शाही कुमारीको जीवनी। एकपटक छानिएकी केटीले तान्त्रिक शुद्धिकरण संस्कार पुरा गरेर सेतो कपडामा मन्दिरबाट कुमारी घरमा आफ्नो सिंहासन ग्रहण गर्न पुग्छिन्। उनको जीवनले पूर्ण रूपमा नयाँ चरित्र लिन्छ। उनी आफ्नो दरबारबाट औपचारिक अवसरहरूमा मात्र बाहिर निस्कनेछिन्। उनको परिवारले उनलाई बिरलै भेट्नेछ र त्यसपछि औपचारिक रूपमा मात्र उनका साथीहरू उनको जातिका नेवारी बच्चाहरूको साँघुरो पोखरीबाट खिचिनेछन्, सामान्यतया उनलाई हेरचाह गर्नेहरूका बच्चाहरू। उनी सधैँ रातो र सुनौलो लुगा लगाउनेछिन्। उनको कपालमा टपकोट लगाउनेछिन् र उनको विशेष धारणा शक्तिको प्रतीकको रूपमा उनको निधारमा अग्निचक्षु वा आगोको आँखा कोरिनेछ। शाही कुमारीको नयाँ जीवन उनी पहिलेदेखि नै अभ्यस्त रहेको भन्दा धेरै फरक छ। उनको जीवन अब भौतिक समस्याहरूबाट मुक्त भए पनि उनले औपचारिक कर्तव्यहरू पुरा गर्नुपर्नेछ। यद्यपि उनलाई आदेश दिएको छैन, उनले देवीको रूपमा सुहाउने व्यवहार गर्ने अपेक्षा गरिन्छ। एक रिसाएको देवीले उनलाई निवेदन गर्नेहरूका लागि नराम्रो खबरको सङ्केत गर्छिन् भन्ने विश्वास गरिन्छ। दरबार स्क्वायर पार गर्ने कुमारीको पैदल यात्रा अन्तिम पटक हो। जबसम्म देवीले आफ्नो शरीर छोडेर जानुहुन्न तबसम्म उनको खुट्टा जमिनमा छुने छैन। अबदेखि जब उनी आफ्नो दरबारबाट बाहिर निस्किन्छन्, उनलाई उनको सुनौलो पाल्कीमा बोकेर लगिन्छ। अब उनका खुट्टाहरू पवित्र छन्। समस्या र रोगहरूबाट राहत पाउने आशामा निवेदकहरूलाई उनीले छुनेछिन्। उनले कहिले जुत्ता लगाउने छैनन्। यदि उनको खुट्टा सबै ढाकिएको छ भने त्यो रातो मोजाले ढाकेको हुनेछ। कुमारीको शक्ति यति प्रबल मानिन्छ कि उनको एक झलकले पनि सौभाग्य ल्याउने विश्वास गरिन्छ। उनको दरबारको कुमारी चोक वा आँगनमा कुमारीको झ्यालमुनि मानिसहरूको भिड लाग्छ। त्यो भिडलाई आशा छ कि उनी तेस्रो तल्लामा रहेको जालीदार झ्यालहरूबाट गुज्रने छन् र तिनीहरूलाई हेर्नेछिन्। यद्यपि उनको अनियमित उपस्थिति केही सेकेन्ड मात्र रहन्छ। भाग्यमानी वा राम्रोसँग सम्पर्कमा रहेका निवेदकहरूले कुमारीलाई उनको कोठामा भेट्न जान्छन्, जहाँ उनी सुनौलो सिंहासनमा बस्छिन्। उनलाई भेट्न आउने धेरैजसो रगत वा महिनावारी सम्बन्धी विकारबाट पीडित हुन्छन्, किनभने कुमारीलाई यस्ता रोगहरूमाथि विशेष शक्ति भएको विश्वास गरिन्छ। निवेदकहरूले परम्परागत रूपमा उपहार र खाद्य भेटीहरू ल्याउँछन्, जसले तिनीहरूलाई मौन रूपमा ग्रहण गर्छिन्। उनी भक्तिको कार्यको रूपमा छुन वा चुम्बन गर्न आफ्नो खुट्टा अर्पण गर्छिन्। यी दर्शनहरूको समयमा कुमारीलाई नजिकबाट हेरिन्छ र उनको कार्यलाई निवेदकहरूको जीवनको भविष्यवाणीको रूपमा व्याख्या भने निम्न अनुसार गर्ने गरिन्छ। कुमारी रुनु वा ठुलो स्वरमा हाँस्नु निवेदकको लागि गम्भीर रोग वा मृत्यु। कुमारी रुनु वा आँखा रगड्नु निवेदकको लागि आसन्न मृत्यु। कुमारी काँप्नु निवेदकको लागि कैद। कुमारीले हात ताली बजाउनु निवेदकको लागि राजासँग डराउनुको कारण। कुमारीले अन्य भेटीहरू टिप्नु निवेदकको लागि आर्थिक क्षति। यदि कुमारी सम्पूर्ण दर्शकहरूमा मौन र भावशून्य रहिन् भने उनका भक्तहरू हर्षित हुन्छन्। यो उनीहरूको इच्छा पूरा भएको सङ्केत हो। धेरै मानिसहरूले कुमारीको आवश्यकताहरू पूरा गर्छन्। यी मानिसहरूलाई कुमारीमी भनेर चिनिन्छ र संरक्षकले नेतृत्व गर्दछ। तिनीहरूको काम धेरै गाह्रो छ। तिनीहरूले कुमारीको हरेक आवश्यकता र इच्छा पूरा गर्नुपर्छ। साथै उनलाई उनको औपचारिक कर्तव्यहरूमा निर्देशन दिनुपर्छ। यद्यपि तिनीहरूले उनलाई केही गर्न सिधै आदेश दिन सक्दैनन्। तिनीहरूले उनको जीवनभरि उनलाई मार्गदर्शन गर्नुपर्छ। उनीहरू उनलाई नुहाउने, लुगा लगाउने र उनको मेकअप गर्ने, साथै उनका आगन्तुकहरू र औपचारिक अवसरहरूको लागि उनलाई तयार पार्ने जिम्मेवारी लिन्छन्। परम्परागत रूपमा कुमारीहरूले कुनै शिक्षा पाएनन्, किनकि उनलाई व्यापक रूपमा सर्वज्ञ मानिन्थ्यो। यद्यपि आधुनिकीकरणले गर्दा उनी आफ्नो जीवनमा पुनः प्रवेश गरेपछि शिक्षा लिन आवश्यक भएको छ। कुमारीहरूलाई अब सार्वजनिक विद्यालयहरूमा पढ्न र कक्षा कोठाभित्र जीवन बिताउन अनुमति दिएको छ, जुन अन्य विद्यार्थीहरूको भन्दा फरक छैन। भक्तपुरकी कुमारी जस्ता धेरै कुमारीहरू स्कुल जान्छन् भने काठमाडौँकी मुख्य कुमारी जस्ताले निजी शिक्षकहरू मार्फत आफ्नो शिक्षा प्राप्त गर्छन्। त्यसैगरी उनका सीमित खेल साथीहरूले उनलाई आदर गर्न सिक्नुपर्छ, उनको हरेक इच्छा पुरा गरिदिनुपर्छ। तपाईँलाई माथिको जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। जय जीवित देवी, जय शम्भो।